पहिला कुरा त यस्तो आत्मदाह किन गर्यो भन्दाखेरि अभावले हेर्नुहोस्। अभाव किन भयो भन्दाखेरि रोजगार छैन देशमा, तपाईँको चाहिँ श्रम गरेर पसिना फलाएर खाने अवस्था छैन, राज्यले लिने नीतिहरूले गरिब जनतालाई यहाँ बसेर खान सक्ने अवस्था छैन। हेर्नुहोस् पहिला कुरो होइन, आज विदेशीमा बाध्य बनाउने स्थिति पुऱ्याएको छ। यहाँ केही तपाईँले गर्न खोज्नुहुन्छ, राज्यले तपाईँलाई अनेक खालका तपाईँको चाहिँ बाधा अडचन गर्छ होइन। यहाँ गरी खान तपाईँलाई चाहिँ अवस्था नभइसकेपछि, अब केही पनि अवस्था नभइसकेपछि बाँच्ने नै तपाईँको चाहिँ परिवारलाई चलाउनै नसक्ने, परिवारको अवस्थालाई हेर्नै नसक्ने अवस्था आउँछन् भने के बाँचिरहनु भन्ने खालको फ्रस्ट्रेट हो। त्यो फ्रस्ट्रेट, त्यो त राज्यको नि सिधै अहिले देखेको कसले त राज्य छ नि त।
कसको दोष हो?
राज्यले त दिनदुखी गरिबहरूलाई हिजो म तपाईँलाई सुन्नु, म स्मरण गराउन चाहन्छु, त्यो नजिर हिजो कसले बसाएको?
सुदन गुरुङले भन्नु हाम्रो होइन स्थानीय सरकार।
हिजोको तपाईँको लखेटी तपाईँको चाहिँ नि होइन, ती महानगरमा गरी खाने वर्गहरूलाई लखेट्ने को थियो त? त्यतिखेर महानगरको नेतृत्व कसले गरेका थिए? अहिले आएर तपाईँको चाहिँ हामीले देखेका अहिले पनि त्यो महानगरका प्रहरीहरूमा छ नि त, गरिबलाई देख्ने हुँदैन, त्यसलाई पक्रिहाल्ने, त्यसलाई लखेटिहाल्ने, यहाँ राख्नै नदिने।
कसले गरेको थियो भनिदिनुहोस् न।
किन भन्दाखेरि गरिब भनेको चाहिँ नि एकदमै फोहोर जस्तो उनीहरूले सम्झेको छ क्या है। यिनीहरूलाई उद्धार गर्नुपर्छ, यिनीहरूको पक्षमा यो त सिधै देखिन्छ त अहिले पनि।
अहिलेको प्रधानमन्त्रीले।
किनभने आज गरिबहरूले तपाईँको चाहिँ बाल्ने बिजुलीमा तपाईँको चाहिँ ट्याक्स लगाएको छ, आज पढाइ शिक्षामा ट्याक्स लगाइदिएको छ, हरेक क्षेत्रमा तपाईँको चाहिँ ट्याक्स एन्ड ट्याक्स लगाइदिएपछि के हो त?